Hello guys, good morning, welcome to my new vlog. आजको दिन सुरु भइसकेको छ। अहिले 7, 7:30 भइसकेको छ। एउटा कामको लागि बाहिर जानु लागेको छु। अब त्यो काम चाहिँ अहिले म भन्दिनँ, अहिले एकछिनमा आएर भन्छु म। अहिले चाहिँ कफी खाँदैछु। सो यति कफी खाएर त्यो कामतिर लाग्छु। इफ भयो भने त राम्रै भइहाल्यो, भएन भने ठिकै छ, केही छैन।
सो अहिले चाहिँ यो केकको डेलिभरी छ, ग्लिटर केक मिनीमा। खासमा बन्न चाहिँ 1 पाउन्ड घटी बन्दैन, तर म्यामले रिक्वेस्ट गर्नुभएको कारणले चाहिँ यो बनाइदिनु परेको हो। सो मिनी केक ग्लिटरमा यस्तो डिजाइनमा, रेगुलर डिजाइन हो, त्यही भएर यसको मैले फुल भिडियो क्रिएट गराएको छैन। यसमा अब ब्ल्याक बो जान्छ।
सो अघि बिहान चाहिँ कफी खाएर कहाँ गएको थिएँ भन्दाखेरि एउटा काम थियो सानो, त्यो चाहिँ अहिले म दिउँसो देखाउँछु, अहिले पनि देखाउन्न, पुरै कम्प्लिट होस् त्यसपछि म देखाउँछु खास के कामको लागि म बाहिर गएको थिएँ भनेर। अनि कम्प्लिट भएपछि देख्नुहुनेछ। अहिले चाहिँ यो केकको लागि डेलिभरी जाँदैछु अनि म यता कफी खाँदैछु, मेरो फेभरेट।
फाइनल्ली रेडी भइसक्यो। अब यसको डेलिभरीको लागि हामी जान्छौँ। मिनी केक पनि हाम्रो त ठुलो हुन्छ हौ, तर
कम्प्लिट भइसकेको छ। यो चाहिँ एक ठाउँ पुऱ्याइदिनु पर्ने छ बन पेपर अनि यो लिफहरू।
Sick, feeling sicker than you know.
अहिले चाहिँ रुममा आइसकेको छु। एउटा अर्जेन्ट केक आएको छ जमसिकेलको केक र बुके प्लस। अनि अहिले चाहिँ अब हतार हतारमा त्यो बनाउनु पर्ने छ। त्यसपछि त्यसलाई लिएर डेलिभरी जान्छौँ। यतापट्टि बुके बनिरहेको छ, यतापट्टि यो केक यसको फिनिसिङ मात्र बाँकी छ। सो यसको फिनिसिङ गरिदिन्छु। सो केक कम्प्लिट भइसकेको छ, फिनिसिङ एकदम यो एकदम धेरै जान थालेछ आजभोलि। सो यसको चाहिँ फोटो बुस्ट गर्नुपर्छ कि जस्तो लागिरहेको छ मलाई चाहिँ। बुके उतापट्टि बनिरहेको छ, म सँगैको पनि देखाउँछु कस्तो बनिरहेको छ, हेर्नु होला। केक चाहिँ यस्तो भएको छ। बुके पनि रेडी भइसक्यो, यस्तोमा छ यो चाहिँ। यस्तो राम्रो खालको चक्लेट एन्ड रोजको एन्ड केक यो भइहाल्यो। सो अब यो हामी डेलिभरी लिएर जान्छौँ जमसिकेलको। यो केक पनि रेडी भएको छ। खासमा 4-5 बजे भन्नुभएको थियो, तर पछि चाहिँ टाइम चेन्ज भएर सकेसम्म छिटो गरिदिनु भन्नुभएको छ। ए ह्याप्पी बर्थडे मामु।
ह्याप्पी बर्थडे मामु। यहाँनिर।
हजुर, सिम्पल डेकोरेसनमा पल्स राखेर। यो चाहिँ बुढा नीलकण्ठको, धेरै पछि बुढा नीलकण्ठको अर्डर आएको छ। सो पहिला बुढा नीलकण्ठ पुऱ्याउन जान्छौँ, त्यसपछि यहाँ अलिकति काम छ त्यो गर्ने हो।
कम्प्लिट भइसकेको छ। अब चाहिँ खासमा आज यहाँ कम्प्युटर एड गरेको छु, त्यो त्यसको सेटअप मिलाउनु छ। बिहान गएको खासमा त्यही लिन लागेको थिएँ खासमा म, अनि त्यसको सेटअप मिलाउनु छ आएर। अनि अझै एउटा केक थपेको छ उताको। सो त्यही हो, अझै यो लिएर जान्छौँ। सो अहिले चाहिँ आइसकेको छु, त्यता डेलिभरी पनि कम्प्लिट भयो। रेगुलर कस्टमरको हाम्रो सधैँ लिएर जाने उहाँ कस्टमरको थियो। अब यसलाई सेटअप मिलाउनु भनेको यो कम्प्युटरलाई टाइमै छैन, फेरि अर्को एउटा डेलिभरी गर्नु छ, त्यसको प्रिन्ट निकाल्नु छ, त्यो बन केक जुन क्यालेन्डर प्रिन्ट गर्नुपर्छ नि त्यो छ। अब टेबल चाहिँ मैले अहिलेलाई यसरी म्यानेज गर्न लागेको छु, किनभने टेबल छैन, टेबल अब भित्र ल्याउनुपर्छ। यसको लागि छुट्टै टेबल, एक दुईवटा टेबल चाहिएको छ। यहाँ एउटा टेबल चाहिएको छ, बाहिर हलमा एउटा टेबल चाहिएको छ, त्यसपछि गएर एउटा फन्डेन्टको टेबल नै चाहिएको छ। फन्डेन्ट छुट्टै एउटै टेबलमा भएको क्या, सबै केकहरू बनाउनु पर्ने, अझ एउटा टेबल भयो भने सजिलो हुन्थ्यो। अनि यहाँ एउटा टेबल, कम्प्युटर टेबल एउटा राख्न पाएँ हुन्थ्यो भनेको अहिले चाहिँ एडजस्ट गरेर यस्तो हो। म त केही छैन, म त देखाइदिन्छु, मलाई मुद्दा देखाउन त त्यो लाज सरम यताउति लाग्दैन मलाई त्यो कुरा। यो हबी यो मेरो पुरा हुँदैछ, कतिखेर आएर स्टार्ट गरौँ भन्ने भएको छ। नेटको वायर पनि जोड्नुपर्ने छ यहाँ राउटरबाट सिधै यता यहाँनिर। अनि यसको कनेक्सनको लागि पनि एउटा मल्टिप्लग ल्याउनु पर्ने छ, त्यो अहिले गएर आउने बेलामा लिएर आउँछु। सो त्यही हो, अहिले चाहिँ यहाँ ध्वस्तै भएको छ, सामानहरू बिग्रिरहेको छ, यता कार्टुनहरू योहरू सबै बेकरी पुरै यहाँ यस्तो भएको छ, काम टन्नै छ। सो पहिला प्रिन्ट गर्छु अनि त्यो केक फिनिसिङ गर्छु पहिला। सो यो केक पनि फाइनल भइसकेको छ, अब लिएर जान्छौँ बन केक, म्याक्सिमम् अर्डर आउने केक हाम्रो लिएर जान्छौँ। त्यसपछि आएर भाइको काम गरिन्छ, त्यो सेटअप जम्मै मिलाइन्छ। That's it, आज काम फिनिस।
अल राइट गाइस, भर्खरै खानासाना खाएर भ्याएर यता काम कम्प्लिट गरेर बसेँ। अलि निन्द्रा पनि लागिरहेको छ, आँखा पनि देखिसक्नु भएको छ। चिया पनि खाएर आइयो आज। अनि त्यसपछि अहिलेको काम मैले देखाएको थिएँ हजुरलाई, डेस्कटप लिएर आएको थिएँ, मेरो सानो स्टुडियो भनौँ न, स्टुडियो हाँसो लाग्छ त जे हो त्यो हो। किनभने मलाई चाहिँ कम्प्युटर अलिकति चलाउन युज गर्न चाहिँ एकदम मजा लाग्छ। मेरो एउटा प्यासनै हो भनौँ, किनभने पहिल्यैदेखि नै सानैदेखि नै यो कम्प्युटर युज गर्न, त्यसमा क्रिएटिभ कुराहरू गर्नलाई, कस्तो कस्तो के हुन्छ भनेको जान्नलाई होइन, चलाउनलाई धेरै लाग्छ। अनि मलाई अब भ्लगिङ पनि सुरु गरेको छु, त्यसपछि गएर बेकरी पनि छ, यसको फोटोहरू, केकहरूको फोटोहरू एडिटिङ गर्नु पऱ्यो भने, पोस्ट गर्नु पऱ्यो भने, एउटा टेम्प्लेटहरू बनाउनु पऱ्यो भने मलाई आवश्यक पर्छ। सो रहरले भन्दा नि रहर पनि हो एक हिसाबले, बाध्यता पनि हो भनौँ न, यसलाई युज गर्नुपर्ने र चाहिँ लिएर आएको थिएँ। यसको कहानी अब पछि भनौँला होइन। सो अरू खासै मेरो स्पेस त छैन, अब यसलाई अलिकति म्यानेज गरेर एउटा सेटअप बनाएको छु, सानो रमाइलो खालको, आफूलाई कम्फर्टेबल हुने खालको बनाएको छु। हेरिदिनुहोस् है, नहाँसिदिनुहोस्, त्यही हो। That is my setup, that is my computer desktop होइन, यस्तो छ।
यसको चाहिँ वायर चाहिँ यसरी राउटरबाट कनेक्ट गरेर लिएर आएको छु, यो राउटरबाट होइन। लाइन चाहिँ यो भोलि वायरहरू चाहिँ मिलाउनु पर्ने छ होइन, यसरी ल्याएको छु। वालमा लगाएर वायर चाहिँ मिलाउनु पर्ने छ। एन्ड एक्वेरियमहरू, एक्वेरियम त मैले देखाउनै बिर्सेको, यस्तो मजाले खेलिरहेको छ आजभोलि त। त्यसपछि गएर सेटअप यही हो, बस्ने कहाँ भन्नुहुन्छ नि भुइँमा यसरी यसो गऱ्यो, यसरी बस्यो, यसरी बस्यो। अनि यता मस्त चलाएँ, के के चलाउनु मन लाग्छ होइन। मोनिटर चाहिँ अलिकति ठुलो ल्याउँछु अहिले पछि चाहिँ, अलि सानो सिक्न लागि चाहिँ मैले अहिले यत्तिकै युज गरिरहेको छु होइन। सो त्यही हो। स्पिकर पनि छ, यो स्पिकर र यो स्पिकर, अनि यता पनि छ अर्को। सो यो दुइटालाई चाहिँ भोलि कनेक्ट गर्छु। यसको वायर ल्याएको छैन, मैले बिर्सेछु। माउस एउटा वायरलेस छ, एउटा वायरवाला छ, किबोर्ड पनि एउटा वायरलेस छ, अनि एउटा वायरवाला छ। अनि यो त थाहै छ हजुरलाई होइन, खासै केही छैन। कसरी बनाएको छु हेर्नुहोस्, कार्टुन हालेर बनाएको छु। सो यही हो मेरो स्टुडियो भने पनि, काम गर्ने ठाउँ भने पनि। सो यही हो, यही देखाउन खोजिरहेको थिएँ। So thank you so much for watching this video. भोलि नयाँ भ्लगको साथ भेट हुनेछु। त्यतिन्जेलसम्मको लागि बाई, गुड नाइट।